चाहे जतिसुकै जाडो किन नहोस्, सेतो लुङ्गी फेरेर हरेक बिहान मन्दिरमा फुल चढाउनेहरूमध्ये उनी पनि पर्छन्। उनी ब्राह्मण जातिका हुन्। उमेरको हदले उनलाई गाउँमा प्रायले जेठा भनेर बोलाउने गर्छन्।
गर्ने को छ पहराले यो छाती मेरो बगेको छ।
अनि उसलाई चाहिँ गाउँमा सानाले कान्छा दाई भनेर बोलाउने गर्छन् भने ठुलाले कान्छो भाइ भनेर बोलाउने गर्छन्। एकछिन एकछिन, तपाईँले लगाएको लुगा हेर्नुहोस् त, छोटो भएको छैन होला अझै। उसले नै नापेको हुनुपर्छ, किनकि आजका दिनसम्म उसले र उसको परिवारले यस्तै गरी धेरै लम्बाइ अनि चौडाइहरू नापिसकेका छन्। जेठाको मिल्ने साथी ऊ दलित जातको मान्छे, लक्ष्मी देवी जस्तै जेठाको घर उज्यालो पारेर राखिदिने ऊ चाहिँ जेठाकी प्यारी बहिनी, जेठाकी कान्छी छोरी, अति नै सभ्य छिन् उनी। अनि ऊ चाहिँ जेठाको ज्ञानी अनि जाँगरिलो छोरो। कान्छाको दुःख सुखको साथी, बा आमा जे भने पनि ऊ मात्रै छिन्। ऊ चाहिँ कान्छाकी प्यारी आमा।
फु आफू। मेरो देश म आफै बनाउँछु, मेरो देश म आफै बनाउँछु, आफै बनाउँछु म मेरो देश। मेरो देश म आफै बनाउँछु। सुनिराख, मेरो देश म आफै बनाउँछु, मेरो देश।
दुनियाँ धेरै अघि गइसक्यो, तर मेरो देशको पैतालामा चप्पल समेत छैन भन्ने पागल। अह, पागल होइन, गाउँलेले चिनाएको अनि बनाएको पागल। अब कथा मेरो सिङ्गो देशको।
यति बेला सुषमा मल्ल ठकुरीको भाइ विभिन्न मिडियाहरूमा झुटो बोल्दै आइरहेको सत्य तथ्य प्रमाण यति बेला फेला परेको छ। दर्शक, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकहरू नमस्कार। यति बेला तपाई राष्ट्रिय टिभी हेरिरहनु भएको छ।
थैत यार, जताततै त्यही समाचार छ यार। हैट, युवाहरूको यस्तो शिक्षित युवाहरूको दिन भएर पनि यस्तो समाचार छापिनु त कतिसम्म बेइज्जत हो यार, भन त।
अशिक्षित मान्छेले मात्रै बाटो बिगार्छन् भन्ने कहाँ छ र? फेरि शिक्षितले पनि बाटो बनाउँछन् भन्ने कहाँ छ र?
ओहो नि यार,
खैर, म त तल्लो जातको मान्छे हो। म आफ्नो मानसिकता आफै कमजोर पारिदिन्छु त यो कसैका लागि मेरो ठुलो कमजोरी भनिदिन्छ यार।
सही कुरा गरिस् यार। अँ साँच्चै सुन्न यार, बरु भोलि गाउँमा सानो सचेतनामूलक कार्यक्रम गरौँ कि जस्तो लागिरहेछ। गरौँ न है बरु, धेरैलाई केही बुझाउने अवसर पो मिल्छ कि हामीलाई।
सही कुरा गरिस् यार, म पनि यही सोच्दै थिएँ। अब साथ पाइहाले गरे भइहाल्यो नि।
भइगयो नि यार, भोलि गरौँ न त। अब गाउँलाई सूचना गर्नु पर्यो होइन, सरसफाइ गर्नु पर्यो, छौ त्यस्तै हो।
ल ल ल, हस्,
हुन्छ है त, ल साउनी गएको है त।
हुन्छ।
मेरो देश म बनाउँछु, मेरो देश म बनाउँछु, मेरो देश। ओए ओए हेर्न, हुँदा हुँदा तँ पनि चप्किन थालिस् यो नाथेसँग। भोलि तँलाई तेरै घरमा छिर्न नदेला नि होस गर। त्यसै तम्सिँदो रहेछ जो नि यस्तै हो सुरु सुरुमा, बुझिस्?
मरेर गए नि नतोडिने बन्धन माया हो। चाहेर पनि भुलाउन नसक्नु माया हो। संसारलाई भुलेर उसैलाई चाहनु माया हो।
त्यस्तो किन गर्छै त? म आँखा देख्दैन। तेरी बेहुलीले भात पकाली खालाई, पाको पाको भात खालाई, म सक्दैन, भात पकाउनु पनि सक्दैन, अब आँखा देख्दैन। काटी दिँदै पिना फुक्दै दाना दुख।
होइन, फेरि तिमीलाई बुहारीको भूत कसले चढायो आमै?
सधैँ काँचै भात काँचै भात भन्नु खै तेरो जोइले बेहुलीले भात पकाली खालाई जाँदै यस्तै हौ तिमी हुर्किया छोरा। ए नाडा तडी तडी खाने, कहिले पनि भात मिठो भयो नभन्ने, यस्तै हौ।
हेलो हेलो जेठा, कहाँ छौ? कहाँ सन्चै छौ नि? कहाँ घरमै छौ?
ठिक छ ठिक छ कान्छा, घरै छु म। कहाँ आज बिहान बिहानै सम्झ्यौ त, किन के कामले सम्झ्यौ कान्छा?
सानो काम थियो, आमाले बुहारी चाहियो चाहियो भन्न थाले, बुझ न तिमी आफै, आमालाई बुहारी चाहियो रे।
ठिकै हो त कान्छा, राम्रै खबर सुन्न पाएछ, कहाँ कहाँ भन्न पाउने भयो क्यारे। ठिकै हो त, सही कुरा गर्नुभयो त। काका बन्न पाउने भयो, अरू चाहिँ त्यस्तै भएर है त।
छोरो पाउनु कहिले कहिले भोटो सुरु अहिले भने जस्तो गर्छन् जेठा पनि। हावादारी कुरा नगर न यार, ए जेठा पनि हेर।
ए ल ठिकै छ नि त, आऊ यहीँ चिया सिया खाएरै कुरा गरौँला, कहाँ कहाँ के के गर्नुपर्ने हो। आऊ यहीँ आऊ, चिया सिया खाउँ, त्यसपछि कुरा गरौँ, हुँदैन?
ए ल ल, हस् हस्, हुन्छ जेठा हुन्छ। ओ जेठा कहाँ छौ कहाँ? म त आइसकेँ त।
ए आइहाल्यौ, एकैछिन पख है त, म आइहालेँ आइहालेँ कान्छा, एकैछिन है त।
ए ल ल, म यहीँ तलै छु, आऊ आऊ ल आऊ है।
ओहो के हो कान्छा, 2 मिनट लाउने मान्छे त आज त घन्टै लगाइदियौ त, क्या हो? पारा त ठिक छ नि, ठिक मान्दैन त कान्छा तिम्रो त। त्यति माग्न जाने भन्छौ, कहाँ कहाँ पुग्यौ, घन्टै लगायौ त आज त।
पानी परेको थियो हिजो बेलुका, त्यसैले अलि चिप्लो भएर बाटो ढिलो भएको।
बुझ्छु म पनि, ढल्किरहेछ ढाका टोपी आज, के हो कान्छा, झलक्कै झल्किया छौ। बुझ्छु बुझ्छु। ए सानै चिया ल्याउ त, चिया चिया सेलाइसक्यो होला, चिया ल्याउ चिया।
ल्याउ ल्याउ, अब बिहान बिहान तिम्रै हातको तातो चिया त पिउन पाइएला नि।
अनि के भन्छ यो नानी, तिमी भित्र जाऊ त एकचोटि। के सपनामै छौ कि क्या हो, कि थोरै चढा छौ, के भयो आज तिमीलाई?
होइन, खासै केही नै भएको छैन, हिजोको भन्दा अलिकति आज मन उर्लिएको मात्रै हो। मलाई तिम्री बहिनी साह्रै मन पर्छिन्, फेरि उनलाई पनि म मन पर्छु रे।
के हो
मान्छेको सपना रातारात हराएर जान्छ, तर त्यो बिहानदेखि आजको बिहानसम्म तिम्री बहिनीसँग जुनी जुनी बाँच्ने सपना कहिल्यै हराएन। फेरि म भित्रको म बुझ्ने पनि तिमी। अब त तिमी आफै भन त, यो मनले त्यो मनलाई कति माया गर्दो रहेछ।
वाह क्या लाइन भनिस् साले, एक कौडीको पनि थिएन बुझिस्। तेरो जात के भन्ने तँलाई पनि थाहा छैन, त्यो मैले नदिएको, मेरो सङ्गतले नदिएको, बुझिस्। बोल्न पनि औकात चाहिन्छ, औकातभन्दा माथि नउठ। दुध खुवाएर पालेको सर्प आफैलाई डस्छ भन्थ्यो, हो रहेछ। जातको औकात अनुसार उम्लिने गर, मनको उम्लाइ अनुसार होइन, बुझिस्।
जेठा, तिमी त बचपनदेखिको साथी भन्थ्यौ मलाई, आज औकातमा झार्यौ होइन?
तैँले औकात आफै झार्ने हो यार, मेरो औकात नजरोस् भनेर मात्रै बोलेको। तैँले आँसु झार्नै बेकार छ यार, तेरो आँसु मेरो थुकसम्म पनि छैन, बेकार छ तैँले रुन।
बाबा, हाम्रो टिचरले भन्नुभएको असल मान्छे बन्नुपर्छ अरे, सबैको मन बुझाउनु पर्छ रे, असल मान्छे भगवान सरह हुन्छ। हजुरले काकाको मन किन दुखाउनु भएको बाबा? अब हजुर भगवान हुनुहुन्न हो?
बाबा, आमाले हजुरको लागि त्यत्रो पूजा गरेको कामै लाग्दैन हो।
बाले भनेका कुरा सबै झलिझली याद दिलाइस यार। भन्नुहुन्थ्यो मान्छेको जीवन र चुइगम पनि एउटै हुन्छ भनेर। रस रहन्जेल मजाले चपाउने अनि रस सकिएपछि थुकेर फालिदिने।
लौ न आकाशैले थिचे झैँ भो हजुर, मैले टेक्ने धरती फाटे झैँ भो हजुर। जतन गरी यो मुटुभित्र तिमीलाई राखे, त्यही मुटु नै आज बिलमै खस्यो हजुर। बारे क्यारे बाँचौला नि बारे क्यारे बाँचौला, बारे क्यारे बाँचौला नि बारे क्यारे बाँचौला।
वाह, हरेक मान्छे यहाँ स्वार्थी हुँदो रहेछ। दाइ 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 दाइ, रातै रगत हुन्छ भनेर भाषण छाड्नेहरूले पनि भोलि यो साथ छोड्दा रहेछन् दाइ। साथको व्यापार गर्दा रहेछन्। साला स्वार्थी दुनियाँ।
ए साले, कसलाई पागल बनायो, कसलाई स्वार्थी बनायो तैँले? पागल होस्, पागल भएर बस, बुझिस्?
हो, म पागल हो, तर म भन्दा ठुलो पागल अनि बौला आज मेरै अगाडि देख्दैछु।
ए के रे, को पागल, को पागल भन् त?
जातैले बिझायो आज मन्दिर बाहिरै म रोकिएर पो हो कि, भातैले बिझायो आज भाँडाको पानी पोखिएर पो हो कि। उसले तेरो जात के थाहा छैन तँलाई, किन भन्छ मलाई मात्र जहिले। मेरो शिर मेरै सानो घरको धुरीमा ठोक्किएर पो हो कि, मेरो शिर मेरै सानो घरको धुरीमा ठोक्किएर पो हो कि। तिम्रै छोरीले तिमीलाई सम्झाइ बुझाइ गरेको सुन्छु आचेल, तिम्रै छोरीले तिमीलाई सम्झाइ बुझाइ गरेको सुन्छु आचेल, तिम्रा तुच्छ गालीसँग मेरा बेजवाफ जोखिएर पो हो कि, तिम्रा तुच्छ गालीसँग मेरा बेजवाफ जोखिएर पो हो कि। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्दै खुब भाषण छोडियो। थुक्क मेरो दिमाग मबाट मानवता भन्ने चिज पनि आउँछ भन्ने त पढ्नै बिर्सिएछु। मेरो देशमा खुला आकाशमा उड्ने पन्छी जस्तै गरी हरेक नवराजले बाँच्ने अधिकार पाओस्।